होइन, 16 वर्ष।
कति वर्ष?
21 वर्ष भयो।
तपाईँ 21 वर्ष हुनुभयो?
21। अस्ति माघबाट 21।
ए, अस्ति माघबाट तपाईँ भर्खर 21 वर्षको। मेरो छोरालाई तपाईँ साह्रै मन पर्यो रे, मेरो बुहारी बनिदिनु पर्यो ल न।
म?
अँ, मेरो छोराको बुहारी बनिदिनु पर्यो क्या, मेरो छोराको बुढी बनिदिनु पर्यो, मेरो बुहारी बनिदिनु पर्यो।
तपाईँ छोरा कति वर्ष छ?
मेरो छोरा त भइसक्यो 40 वर्षको।
40 वर्ष?
तपाईँ कति, 16 वर्ष त होला?
म?
अँ।
होइन, 16 वर्ष।
कति वर्ष?
21 वर्ष भयो।
तपाईँ 21 वर्ष हुनुभयो?
21। अस्ति माघबाट 21।
ए, अस्ति माघबाट तपाईँ भर्खर 21 वर्षको। मेरो छोरा त 22 वर्षको छ, भर्खर 22 वर्षको।
ए, 22 वर्ष हुन्छ, एक वर्षले जेठो कान्छ त के?
त्यतिको हुन्छ है?
हुन्छ, मिल्छ।
मेरो बुहारी बन्ने हो त?
बन्ने।
अनि मेरो बुहारी बन्नु फेरि मेरो छोराको बानी अलिक नराम्रो छ कि।
के छ?
पिट्या पिटै गर्छ बुढीलाई।
पिटे पिटे गर्छ?
पहिला दुईटा बुहारी बिहे गरेको थियो, पिट्या पिटै गरेर भागेर गयो कि पहिलाको बुहारी।
दिउँसो पिट्ने कि राति पिट्ने?
राति त पिटेको, राति त छोटा बुहारी पिटेको म हेर्न जाँदिनँ, दिउँसो चाहिँ पिटे पिटे गर्छ है त्यसले।
दिउँसो त मान्छेहरू आउँछन् ओर्छन्, कस्तो पिट्दो रहेछ भन्छन्, बरु राति पिट्यो भने बरु म खप्न सक्ने, दिउँसोमा चाहिँ।
छोराले पिट्छ पिट्न त, तर छोराको हात दुइटै हात छैन।
कसलाई पिट्नु?
मेरो छोरो
एउटा त सन्तोष रहेछ, सन्तोष।
मेरो छोराको दुइटा हात पनि छैन, दुइटा खुट्टा पनि छैन।
खुट्टा छैन। के चाहिँ छ? पिट्ने लौरो मात्रै।
लौरो मात्रै छ, लौरोले ब्राङ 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 हान्छ कि फेरि।
मलाई त लौराले मात्रै पिटेको राम्रो लाग्छ।
हो?
हो, लौरो मात्रै भयो नि।
त त्यसो भए म मेरो छोरो लिएर आउँछु, तपाईँको पनि तपाईँको सास ससुरा लिएर आउनु।
सास ससुरा?
अँ।
मेरो सास ससुरा कहाँ छ? बाबा आमा लिएर आउँछु।
त्यही त, मेरो छोरोको सास ससुरा भयो नि त, सास ससुरा लिएर आउनु, अनि त्यहाँ एकन टाकन टुकुन गरेर बाजा बजाइहाल्नुपर्छ।
हुन्छ।
बिहे पनि पहिलोचोटि हो कि चारचोटि हो?
बिहे?
अँ।
दोस्रो चोटि।
दोस्रो चोटि? यसो गरौँ न त, पहिलोचोटि जा भए पनि दोस्रो चोटि मेरो छोरासँग गर्नु, तेस्रो चोटि मसँग गर्नु होला।
हुन्छ। पहिले बाउसँगै गर्नु पाए हुन्थ्यो, छोरालाई नलाउनु भयो है बरु।
मसँग गर्ने?
अँ।
मसँग त उमेर मिल्दैन होला, म 60 वर्ष भइसकेँ, बुढो भइसकेँ, काम पनि सक्दिनँ, मलाई त उल्टो पाल्नु पर्छ।
काम नगरे नि म पालिहाल्छु नि।
हो?
म भर्खर।
ल त्यसो भए।
म भरे फोन गरौँ न, नम्बर दिइराख्नु।
बेलुका चेक गरौँ। तपाईँ 16 वर्ष जस्तो छ भर्खर?
होइन, म पनि अब 17-18 वर्ष भइसक्यो।
तपाईँ 17-18। तपाईँको बोयफ्रेन्ड छ?
छैन।
बोयफ्रेन्ड छैन? ढाँट्नुहुन्छ?
छैन।
अनि यस्तो 16 वर्षको कलिलो मान्छेको बोयफ्रेन्ड हुँदैन त?
छैन। तपाईँ र म बनाउन।
ए, मेरो गर्लफ्रेन्ड बन्ने हो?
अँ।
साँच्ची हो?
साँच्ची।
लु ए। अब म तपाईँभन्दा एजेड होला नि त फेरि। म त 40 वर्ष भइसक्यो, तपाईँ 16 वर्ष जस्तो छ भर्खर।
होइन, म पनि अब 17-18 वर्ष भइसक्यो।
तपाईँ 17-18, तपाईँ 17-18 वर्ष भएको?
म त 17-18 वर्ष भइसक्यो, तपाईँ त 40 वर्षको सँग हुँदैन, हुँदैन, बरु म अर्कै बोयफ्रेन्ड।
तपाईँ 17-18 वर्ष भएको?
अँ।
म 40 वर्षको ठिकै हुन्छ त, के हो त?
हुँदैन, मलाई त आफ्नो अनुसारको आफ्नै मिल्ने।
केटी सानै उमेरको ठिक हुन्छ क्या, अब बुढो केटा बुढो भयो नि केटी ठिक हुन्छ अरे होइन, केटा अलिकति भर्खरको भयो, केटी अलिक बुढो भयो भने सुहाउँदैन भन्छन्। तपाईँ भर्खर 17-18 वर्षको मान्छे, तपाईँ भर्खर 17-18 वर्षको मान्छे ठिकै हुन्छ क्या?
ठिक गर्नु भने?
ठिक त अब चेक गरौँ न त।
फेरि मलाई भन्ला नि त, यस्तो कस्तो बुढो लिएर आइछस् भन्दा म
सुन्नु न, ठिक। मलाई चाहिँ बुढो, मलाई तपाईँलाई चाहिँ बुढो लिएर आयो भन्दा होइन?
कस्तो बुढो केटाहरूसँग गइछ।
मलाई चाहिँ मेरो आमा बाबुले फेरि भर्खर कि मभन्दा, भर्खर कि मभन्दा नि जेठी कहाँबाट ल्याइस् भन्ला मेरो आमाले। अनि भर्खर कि मभन्दा नि जेठी कहाँबाट ल्याइस् आमाले भन्नु होला नि फेरि, अनि समस्या हुन्छ कि?
भने नि भन न, तपाईँलाई मलाई मन पर्यो भने ठिक छ, के हो त?
जे होस्, जे होस्, यसो गरौँ नि त, ठिक हुन्छ कि हुँदैन चेक गरौँ न त।
अहिले?
अँ।
अहिले त खै दिउँसै छ।
त्यसो भए यसो गरौँ त, म बेलुका आउँछु नि त चेक गर्न।
ल र?
अँ, कति बजीतिर आउनु ल?
खै